गाडीहरूलाई चलाउनको लागि भोलि बेलुकासम्ममा
ट्र्याक चाहिँ सबै
नेपाल थोकसम्म चाहिँ ट्र्याक ओपन गरेर अगाडि बढाउने भनेर गरेको छ। सडक विभागको तर्फबाट पनि इक्विपमेन्टहरू थपेर छिटोभन्दा छिटो खोल्नेतिर लागिरहेको छ। अब यसलाई सबैले सहयोग गरेर अगाडि बढ्नुपर्नेछ।
आज दिनभरि भरे बेलुका गरेर भोलिसम्ममा चाहिँ यो खोल्ने देखिन्छ।
भोलि बेलुकासम्म जस्तो सर यो नेपाल थोकतिरबाट यो आँपघारी क्लियर भइसक्यो होइन, यता बर्खे खोला क्लियर भइसक्यो, अब माम्ती खोला आएर काम भइरहेको।
फिल्ड भिजिट त हामीले समयमा गर्ने हो नि त, त्यही भएर काम भइरहेछ। काम अहिले छिटो गर्नु पर्यो भनेर आएका छौँ।
काम त भइरहेछ, अल्छी काम भइरहेछ। जनताको काममा दिन रात खटेर भए पनि चाँडो हुनुपर्थ्यो। अब सडक विभागको युगमेनहरू तगडा तगडा हुनुपर्थ्यो। कुन ठाउँमा जोखिम हुन्छ त्यो ठाउँमा स्ट्यान्डबाई बस्नु पर्थ्यो। त्यही हो, आफ्नो आफ्नो रोटी सेक्ने, अब यही मात्रै हो, यो त यही भन्छु।
हामी यति बेला बीपी राजमार्गमा छौँ। बीपी राजमार्गको चौकी डाँडा खण्ड हो यो। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ सडक छैन, सडकलाई खोलाले पुरै स्विप आउट गरेको छ। गत वर्ष असोज 10 र 11 गते आएको बाढी पहिरोले बीपी राजमार्गलाई छेदविच्छेद बनायो। त्यसपछि यहाँ डाइभर्सन बनाएर सडक चलाइँदै थियो। तर यस वर्ष आएको बाढी र पहिरोका कारणले गर्दा फेरि बीपी राजमार्गको यो खण्ड पुरानै अवस्थामा फर्किएको छ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो चौकी डाँडा खण्डको सडक यहाँभन्दा पछाडिको भागमा अब बाँकी छैन। अब फेरि यो डाइभर्सन बनाउने काम चलिरहेको छ। यो काम कस्तो भइरहेको छ भनेर बुझ्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ आफै फिल्डमा आएका छन्।
त्यो त सबै यो इनार जस्तो त सबै डुबाएको थियो नि, यो वेल पुरै डुबाएको थियो।
केटाहरू त्यही छ, यहाँ हामी यहाँबाट गयौँ भने चौकी डाँडा छौँ। ए त्यतै जाउँ त।
डाइभर्ट गऱ्यौँ अहिले बिहान।
खोला यता थियो उता भयो,
अब खोला यता थियो, यहीँ बगिरहेको थियो खोला, यहीँ बगिरहेको थियो।
यहाँ
पहिला हाम्रो त्यो माथि छ नि, माथि मान्छे हिँडिरहेको छ तल्लो यो रोड त्यहाँ छ, त्यहाँसम्म हाम्रो बाटो थियो।
यो लेभलमा थियो।
त्यो लेभलसम्म थियो, त्यो मान्छे हिँडिरहेको भन्दा तल्लो एउटा सानो थियो। हामीले खोला डाइभर्ट गऱ्यौँ। अब यो आजै हामीले 1.5-2 घन्टामा यो अहिले बाटो यहाँ चलाउँछौँ बाटो
फेरि त्यहीबाट लानु यो पुर्नु पऱ्यो।
त्यो अहिले त्यो पछि अहिले यताबाट छ सर, यहाँ गाडी आयो, यहाँ गाडी आइरहेको थियो अहिले। हो, फोहोर जस्तो सुरुमा
पोहोर सुरुमा हामी
यता ल्याउने
यता यहाँ गाडी आइरहेको छ नि हजुर, यताबाट सर अहिले हामीले जोड दिएपछि गाडी गइहाल्छ। त्यसपछि योभन्दा उतापट्टिको ठाउँ भनेको हाम्रो कटुन्जे बेसी, त्यहाँ हामीले फिलिङ गरिसक्यौँ, कम्प्लिट गरिसक्यौँ।
यो खोलालाई कहाँ लानु?
कुन यो अहिले उतै बस्छ, अहिले एक दुई दिनलाई उतै बस्छ सर।
अहिले हामी तरेको खोला क्या,
त्यहाँनिर क्रस गर्ने ठाउँ छ, क्रस गरेर आउँछ अनि सर निस्किन्छ। पछि यो खोलालाई यतातिर धकेल्छौँ हामीले, माथि माथिबाट बाटो लैजान्छौँ। यो माथिको ट्र्याक छ नि, त्यही माथिबाट बाटो लैजान्छौँ। सुरुमा ट्र्याक मात्रै खोलिदिएर गाडी चलाउने, अनि पछि फेरि यसलाई अलिकति हाइट रेज गरेर
पछि राम्रो बनाउँदै जाने हो, पछि हाइट बनाउँदै जाने
ड्याम उठाउने हो
हो त्यो
फिलिङ गर्नु पऱ्यो, धेरै फिलिङ गर्नुपर्ने।
पर्छ हजुर।
किन अहिले तुरुन्तै चाहिँ चलाइ गरेर पनि चल्ने भयो हजुर, किनभने हामीले अहिले धेरै माथि नलगे पनि अहिले तुरुन्तै
अघि हजुरले यताबाट जानुपर्छ क्या हो भन्नुभएको थियो नि, हो त्यो लुप गरेर यता झार्ने, झारेपछि यो सानो डिस्चार्ज
यहाँबाट जाने,
अहिले
भएन खोला खोला जाँदै गर्छ, अनि त्यहाँबाट पुर्ने, त्यही अस्तिको जस्तै पुरेर लानु पऱ्यो।
यहीँबाट हो सर हजुर।
अब अहिले हामीले यहाँ बोल्डर राखेर उतातिर गयो, अब यसलाई भर्छौँ, यता भरिसकेपछि खोला उतै जान्छ। हामीले अलिकति तलै
कहाँबाट के भर्ने, के कहाँबाट भर्ने
यही मेटेरियलहरू यताबाट बोकेर ल्याएर यहाँ साइडमा यति भरेपछि पहिला खोलालाई पनि डाइभर्ट गर्नु पऱ्यो, किनभने खोला उता नगएसम्म हामीलाई
खोला त अब गइसक्यो, करिब करिब
तपाईँले
खोला गयो
गइसक्यो।
अहिले क्या यो मेसिन त्यहाँनिर खोलाको चाहिँ मेटेरियल राखेको भए हुन्थ्यो नि, यो त पुर्नुपर्ने ठाउँ हामी खनिरहेछौँ क्या।
हजुर।
तनिरहेको
होइन, यो अहिले उता गाडी निकाल्नलाई अहिले यतैबाट हामीले गाडी निकाल्छौँ।
के भने यो हामीलाई खोला गहिरो बनाउनु जरुरी छ, यो मेटेरियल यता थियो, यताबाट काम गरे भए
त्यो खोला त गहिरो बनाएको, काटेको, काटेर मात्रै खोला काट्दै ल्याएर।
ठिक छ। खोलाको अब खोला उता गयो नि त सर, अब अघि त खोला यहीँ थियो,
अब यस्तो भयो अहिले हामीले सट्ट ट्र्याक ओपन मात्रै गरेर गाडी चलाइदिने, अनि त्यसपछि त्यसलाई फिलिङ गर्दै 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 माथि ल्याएर, पहिला पनि हामीले त्यही गरेको थियौँ पोहोर साल, जस्ट ट्र्याक ओपन गऱ्यौँ अनि त्यसपछि फिलिङ गर्दै गर्दै माथिल्लो लेभलसम्म ल्याएर
राम्रो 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 बनाउँदै लाने।
त्यो सबै फिलिङ गरेर फेरि माथि ल्याउने है।
माथि ल्याउनुपर्छ। किनभने यहाँ लुप दिँदाखेरि जाम हुँदो रहेछ, पोहोर 4-5 घन्टासम्म जाम भयो पछि, अनि माथिबाटै सिधै दिएपछि त्यो जामसाम हटेको थियो।
त्यतै लागिहाल्नुपर्छ।
यसपालि पनि हामीले त्यही गर्छौँ।
त्यसले यताको मेटेरियल धेरै नउठाउनुहोस् क्या, यताकै त्यहाँ एउटा यसैबाट खोलामा राखेर बरु खोलाको निकालेर यता। यो त तपाईँले एकछिनपछि पुर्नै पर्छ, यो त एक दिन दुई दिनलाई त हो, त्यसपछि त नत्र त गाडी त गाडी त चल्दैन।
हुन्छ, त्यो त गर्ने हो।
अहिले तिमीले
यताबाट अहिले बाटो बनाउनु मात्रै त्यो गरे हो, नत्र त बिल्कुल खोला यतै थियो।
खोला यतै थियो अहिले त हजुर।
तत्काललाई तेल लान पनि गाह्रो भयो क्या सर, त्यसको टिपर पास भएर तेल लानु भयो, त्यसपछि डिजेल पारी लान पनि समस्या भयो क्या भनेपछि हामीलाई।
खोलाभित्रकै निकाल्न काटेको हो,
ए मैले अहिले फोन गरेको थिएँ नि,
अन्त त्यो निकाल्ने
त्यहाँ यतापट्टि हामीलाई पुर्नुपर्ने यहाँ छ, गहिर्याउनु पर्ने खोला छ क्या, त्यसैले उल्टो काम नगर्नु।
हो
अहिले ठिक छ,
अहिले
अहिलेलाई।
अब चाहिँ त्यो गर्नु।
अहिले तत्काल डिजेल लानको लागि बाटो खोल्नुलाई पारी त जर्किनमा बोकेर लगिरहेको छ अहिले डिजेल। टिप्पर त पुऱ्याउनु पऱ्यो, त्यसको लागि ट्र्याक खोल्यो, त्यसपछि त्यहीँबाट पुऱ्याउनु।
अनि मेसिन थपिया भए बढी काम हुन्थ्यो कि दुईटा
ए मन्जु यस्तो थियो कि हजुर पहिला पनि यो भित्तोबाट लाने हो कि अब यो भित्तो सब पुऱ्याउनु पऱ्यो, त्यहाँ पुऱ्याउनु पऱ्यो।
टिप्पर पास गर्ने, टिप्पर पास गर्नु लागिरहने त्यता लाग्यो।
अब टिप्परहरू कति छन्? टिप्पर ल्याउनु पऱ्यो नि त अब भर्नलाई।
टिप्पर रेडी छ डिजेल, त्यहाँ अहिले 8-10 वटा टिप्पर छ।
कतिवटा टिप्पर छ? 8-10 वटा छ।
डिजेल बोक्नको लागि तत्काल बाटो खोल्नलाई मात्रै मात्रै उपयोग गरेर, नत्र हिजोसम्म त जर्किनले बोकिरहेको छ पारी लानलाई।
जस्तो त्यो कटुन्जेको घुमाउने थियो नि, त्यहाँ फिलिङै गरेर चलाउनु थियो, फिलिङ गरेर हामीले चलाइसक्यौँ त्यहाँ, त्यो एउटा टिपर छ,
स्क्याभेटर कतिवटा चलिरहेको छ अहिले?
अहिले यो पोइन्टमा 4वटा छ,
तिनवटा कि त
त्यहाँ त कम्प्लिट गरेर त्यो ल्याएको।
ल यसो गर्नु।
अनि अन्त तल
तल सेक्सनहरूमा त ठाउँ ठाउँमा त्यति पनि पुगेको छैन अहिले।
अब भन्नुहोस् त सुमन, ल यो यो चित्रबाट भन्नु न त,
जस्तो यस्तो छ हजुर। अब यो त्यो टोटल
दुईटा स्काइभेटर र एउटा ब्याक लोडर चलिरहेको छ।
यो चित्रबाट सुरु
अब अहिले हाम्रो जस्तो हजुर यो कालढुङ्गा डालाबेसीमा हामीले गरिसक्यौँ, यो दुई ठाउँमा कम्प्लिट गरिसक्यौँ। बोक्सीकुनामा काम गर्दैछ, चिउरी ठाउँ ठाउँमा काम गरिरहेछौँ कि।
यहाँ हेर्नु न, यो चलिसक्यो, यो चलिसक्यो, यो चलिसक्यो डालाबेसी होइन, यो नार्के भइसक्यो, यो पिन्थली बाँकी छ तपाईँको।
त्यसपछि चिउरीबासमा पनि गर्दैछ, चलिसक्यो चलिसक्यो चलिसक्यो, नार्के भइसक्यो। तिनथली भनेको चिउरीबासमा हो कि, तिनथली पनि चलिसक्यो, चलिसक्यो।
चिउरी चलिसक्यो।
यो चिउरीबासमा बाँकी छ, चिउरीबासमा अब यो हामीले 400 बेसी बाँकी छ, 400 बेसी बाँकी छ, त्यहाँ पनि काम भइरहेछ।
एउटा 400 बाँकी छ तपाईँको, एउटा 400 बेसी बाँकी छ तपाईँको। हो,
हामीले ठाउँ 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 ठाउँमा सबै ठाउँ बोक्सीकुनामा पनि काम भइरहेछ, बोक्सी पनि काम भइरहेछ, त्यहाँ पनि काम गरिरहेको छ, सबै ठाउँमा काम भइरहेछ। हजुर यो
बोक्सी कुना सबभन्दा अप्ठ्यारो छ। पोहोर पनि हामी तर्न नसकेर
लास्ट पोइन्ट त्यही थियो।
त्यो नामै बोक्सी कुना रहेछ।
तर बोक्सीकुना पनि आज हामीले साँझसम्म कम्प्लिट गर्छौँ, त्यहाँ गर्छौँ।
गाडी हो,
हजुर, त्यहाँ खोटा खोला उता गरेर त्यो पनि कम्प्लिट गर्छौँ।
खोला यस्तै हो।
400 बेसी मात्रै बाँकी रहन सक्छ, त्यो पनि साँझसम्म गर्ने कोसिस छ।
400 बेसीको मिसिन अलिक थप्यो भने हुन्छ,
र त्यो त उताबाट पनि काम गर्दै आउँछ, यिनीहरू पनि सबै काम गर्दै जान्छन्। त्यसपछि उता नेपाल चौकतिरबाट पनि काम गर्दै आएपछि त्यो पनि गर्दै आउँछ।
आज यहाँबाट डिजल पठाउनुहोस्। अनि तपाईँले यो पोहोरको पनि हामीलाई लेसन छ। मतलब गाडी चाहिँ छोड्छौँ तर अप्ठ्यारो हुन्छ, त्यहाँ उक्लिँदैन, अनि एकदम जाम भयो भने लफडा।
फेरि मिलाउनु पर्छ,
यसको फाइनल सल्युसन यो हुनलाई तपाईँको मेसिन मेरो विचारमा अझै मेसिन पनि पुग्दैन।
त्यही नै हो, त्यही नै हो।
खोलामा चाहिँ मेसिन खोलाको चाहिँ दिँदै यता हाल्दै गरेपछि
त्यहाँको फोटो एक दुईवटा हाल्नुभएछ। माइक लिनुभयो?
यहाँ छ मसँग
पोहोरको कुरा नगरौँ, अब अहिलेको कुरा गरौँ।
अहिले हामीले बढी फोकस
हो, यो मिसिन अब यो मिसिन कहाँ चलाउनु पर्ने, कसरी चलाउनु पर्ने, यो कसैले थाहा छैन।
सरी ल, ल सरी।
तपाईँलाई के थाहा यो रसी कहाँ जान्छ, यो कसरी जान्छ, कसरी खोल्नुपर्छ, कसैले थाहा छैन कि। अनि आफ्नो मतलब गरेको छ, बिल उडाएको छ। यही हो यो। अनिखेर लोकतन्त्र हुन्छ, यही हो अनिखेर दुनियाँको ऊ आउने। तपाईँहरू उ गर्नुहोस्, समन्वय गर्नुहोस्, एउटा उसले अध्ययनले काम गर्नुहोस्।
अध्ययन गरेरै गरेको।
हो, नत्र म त यो भन्छु।
अब तपाईँले अब 24 घन्टा नखोलाई तपाईँको सक्छ, तपाईँको सामान
भोलिसम्म हामीले ट्र्याक ओपन गर्छौँ।
मेसिन चाहियो, मेसिन चाहियो कि
ल्याउनु त सकिन्छ, ल्याउन सकिन्छ।
उहाँ त मैले हामीले बुझ्दाखेरि हामीले चिन्थ्यो कि उहाँ ठेकेदार साहब अर्को लाइन ठेकेदार साहबको किन ठेकेदार साहबले यहाँ म यसो गर्छु उसो गर्छु भनेर तपाईँले किन छाती पिट्नु पऱ्यो?
होइन मेसिन होइन, हाम्रो मेसिन दिएछ, हाम्रो मेसिन यी ठाउँमा प्रयोग भइरहेको। खाली भइहाल्छ। मसिन आउँदासम्म यताको सकेर आइसक्यो।
त्यहाँ त सडक विभागले गर्नुपर्छ। के स्थानीयलाई जिम्मा देऊ, कति दिनभित्रमा स्थानीयलाई जिम्मा देऊ, हामी गर्छौँ। तपाईँहरू प्रतिनिधित्व बस्नुहोस् सडक विभागको, हामी काम गर्छौँ।
पानी ल्याएर मात्रै ट्र्याक खोलिसकेपछि
समन्वय भएन होइन।
होइन, 24 घन्टा काम गर्नुहोस् बरु, यो अहिले 24 घन्टा गर्नुपर्छ बरु, त्यो देखिन ल्याब गरेर पनि काम गर्नुपर्छ। हो, हामी बसिन्छौँ। मैले उहाँलाई भनेको भने यो होल्डर चाहिँ यो सोरेर यहाँ हाल भनेको, मैले यो सोरेर हाल्दै गर भनेको गर्दैन।
बीपी राजमार्ग जापान सरकारले नेपाललाई अनुदानमा बनाइदिएको राजमार्ग हो। यो राजमार्ग 2071 सालमा जापान सरकारले नेपाललाई निर्माण गरेर हस्तान्तरण गरेको थियो। निर्माणकै चरणमा यसमा गाडी गुड्न थाले पनि यसमा औपचारिक रूपमा 2071 सालबाट यसलाई खुल्ला गरिएको थियो र यहाँ गाडी गुड्न थालेका थिए। तर यो राजमार्गले सुरुमै भूकम्पको मार खेप्यो। यो घुम्तीयुक्त सडकमा ठाउँ ठाउँमा भूकम्पले चिराहरू बनाएपछि जापान सरकारले नै आफै यसमा पुनर्निर्माणको काम गरेको थियो। पछि केही खण्डहरूमा बाढी र पहिरोले कटानको समस्या पनि निम्त्याएको थियो, तर त्यो त्यति ठुलो थिएन। तर गत वर्ष आएको बाढी र पहिरोले बीपी राजमार्गलाई पुरै छेदविच्छेद गरायो। अहिले यो राजमार्ग निर्माणका लागि विभिन्न खण्डको ठेक्का गरेर सडक विभागले पुनर्निर्माणको काम अगाडि बढाएको छ। तर यही बेलामा फेरि यो डाइभर्सन सडकहरू पनि बगाउने गरी बाढी आएको छ। बीपी राजमार्गको अवस्था कस्तो छ भन्ने कुरा तपाईँ यात्रा गर्नेहरूले त देख्नु भएको छ, यात्रा नगर्नेहरूले पनि देख्न सक्नुहुन्छ। मेरो पृष्ठभूमिमा बीपी राजमार्ग त्यहाँबाट सिधा त्यहाँ जानुपर्ने थियो, तर यो सडक नै स्विप आउट भएको छ र यहाँ खोलाले यो सडकलाई सडकका रूपमा राखेको छैन, सडक बगरमा परिणत भएको छ। र यो पुनर्निर्माणको काम कहिलेसम्म सकिन्छ भन्ने यकिन गर्न सकिने अवस्था पनि छैन। हुन त सडक विभागले ठेकेदारलाई एउटा टाइमलाइनको जिम्मा त दिएको छ, एउटा टाइमलाइनभित्र सकाउने जिम्मा त दिएको छ, तर वर्षै साल आइरहेको बाढी बीपी राजमार्गका लागि चुनौती बन्ने देखिन्छ। सर, यो चाहिँ किन उठायो? ए ओके, माथि उठाएर लान। तर अब रोड बनाउँदाखेरि चाहिँ के यो यहाँबाट नै उठाएर, यो उठाएर यहीँबाट त्यहाँनिर?
अब यसलाई हामी छिटो गर्छौँ, त्यो बेली ब्रिज आउन साथ त्यो अगाडि बढाउँछौँ।
यति
बेली ब्रिज अलि दुईवटा राख्नुपर्छ, एउटाले पुग्दैन।
सर,
बेली ब्रिज हुन्छ।
यति कष्ट गर्छ कि अब अहिले हिजो मिसनद्वारा उद्धार गरेर हामीले 24 घन्टा चाहिँ जस्तै हामी लागिरहेका छौँ। अहिले पनि मिसन लगाएर कमसेकम खोलापारी चाहिँ सञ्चालन गर्ने महाभारतको अधिकांश चाहिँ नागरिकहरू दुःख पाइरहेको छ भनेर उहाँ अध्यक्षजीसँग समन्वय गरेर हामी अहोरात्र खटिरहेका छौँ। त्यहाँ पनि यो अवस्था छ।
ल
अब यो बीपी राजमार्ग चाहिँ ठाउँ ठाउँमा एकदमै धेरै प्रब्लम छ होइन। अब मान्छेहरूलाई चाहिँ यो कहिले खुल्छ भन्ने एकदमै धेरै जिज्ञासा छ। तपाईँ आज आफै हेर्न आउनु भएको छ, कहिलेसम्म यो खुल्छ त? यो नागरिकको एकदमै धेरै चासोको विषय छ।
भोलिसम्म गरेर होइन।
यहाँ त आजै खोज्छ,
हाम्रो यहाँ आज यो चौकी डाँडा भन्ने ठाउँमा चाहिँ एकदमै बढी क्षति भएर रहेछ। यो चौकी डाँडामा आज बेलुकासम्ममा हामी टेम्पोररी चलाउने भनेर अगाडि काम भइरहेछ र तलसम्म नेपाल थोकसम्म चाहिँ भोलि बेलुकासम्ममा सबै क्लियर हुन्छ भन्ने सडक विभागका हाम्रा सबै साथीहरूको चाहिँ कुरा छ। त्यही हिसाबले काम हुन्छ। आजदेखि यहाँ इक्विपमेन्टहरू पनि थप्ने कुरा भएको छ। इक्विपमेन्टहरू तिनवटा हामीले सडक विभागबाट र कन्ट्र्याक्टरले पनि थप्दैछ र यसलाई यो टेम्पोररी भए पनि फेरि अलिक त्यसलाई अलिकति चाहिँ राम्रोसँग चलाउनको लागि अझै पनि धेरै काम गर्नुपर्ने देखिन्छ। धेरै नै ड्यामेज भएको छ, अब फिलिङहरू धेरै छ। त्यही कारणले पहिला चाहिँ यो टेम्पोररी यो गाडीहरूलाई चलाउनको लागि भोलि बेलुकासम्ममा
ट्र्याक चाहिँ सबै
नेपाल थोकसम्म चाहिँ ट्र्याक ओपन गरेर अगाडि बढाउने भनेर गरेको छ। सबै ठाउँमा अहिले चाहिँ नपुगेको रिसोर्सहरूलाई चाहिँ अब डिजेल, यो बाटो नभएको हुनाले डिजेल पुर्याउन पनि गाह्रो भएको देखिन्छ। अब यो चौकी डाँडाको चाहिँ बाटो क्लियर हुन साथ तलको लागि पनि डिजेल पुर्याउनलाई अलि सजिलो सहज हुने हुनाले सबै चाहिँ काम अलि फास्ट ट्र्याकमा हुने देखिन्छ। र कन्ट्र्याक्टरको तर्फबाट र सडक विभागको तर्फबाट पनि इक्विपमेन्टहरू थपेर छिटोभन्दा छिटो खोल्नेतिर लागिरहेको छ। अब यसलाई सबैले सहयोग गरेर अगाडि बढ्नुपर्नेछ। अलिकति सचिवजीले भन्नु केही छ?
यो अनगोइङ सुन्नुहोस् त, यो अनगोइङ भनेको मध्ये यो तपाईँ कहिले अपडेट गरे?
प्यारलली अरू ठाउँमा पनि काम गरिरहेको सबै अहिले
अब त धेरै त कम्प्लिटेड भइसक्यो होला नि। अहिले त हाम्रो हो, अहिले भनेको 400 बेसी अनि बोक्सी कुना र यो तिन ठाउँमा मात्रै होइन अनकम्प्लिटेड।
400 बेसी होइन, उता तल पनि काम गइरहेको, अनगोइङ लेखेको अहिलेको
यसलाई अहिले राति पनि काम गर्ने गरेर अब इक्विपमेन्टहरूलाई राति पनि काम गर्ने गरेर अब लाइटहरू व्यवस्था गर्ने, आजदेखि राति पनि काम गर्ने लाइटहरू व्यवस्था गर्ने गरेर अहिले व्यवस्था मिलाएका छौँ।
भनेपछि यस्तो छ,
अब
हाम्रो यो 16 ठाउँमा बिग्रेको रहेछ। यहाँ चौकी डाँडादेखि नेपाल थोकसम्म 16वटा मध्ये अब अलिकति धेरै नै बिग्रेको भनौँ न। यहाँ चाहिँ लेन्थको हिसाबले पनि 375 मिटर र ठ्याक्कै खोलाले वास आउट गरे हुनाले यो गर्न टाइम लाग्ने। यो बोक्सी कोना र 400 बेसी डाला बेसी
डालाबेसी भइसक्यो,
भयो। यो 4-5वटा ठाउँ चाहिँ अलिक क्रिटिकल थियो। त्यो मध्ये अब यो र बोक्सी कुना क्रिटिकल ठाउँ चाहिँ यति बाँकी छ। अघि मन्जीले पनि भन्नुभयो हामीलाई बिचमा चाहिँ तेल लान पनि अप्ठ्यारो थियो नि त। त्यसैले अहिले हामीले यो तत्काल टिपर चल्ने तेलसम्म लाने बनाउँछौँ र आज दिनभरि भरे बेलुका गरेर भोलिसम्ममा चाहिँ यो खुल्ने देखिन्छ।
भोलि बेलुकासम्म जस्तो सर यो नेपाल थोकतिरबाट यो आँपघारी क्लियर भइसक्यो होइन, यता बर्खे खोला क्लियर भइसक्यो, अब माम्ती खोला आएर काम भइरह, त्यसबाट उता अर्को खालले डिभिजनले उताबाट गर्दै आइरह, हामी यताबाट गर्दै गयौँ।
त्यो उताको मेसिनहरू पनि हामीले उताबाट गर्दै आएको मेसिनहरू पनि यता आउँछ।
अब यता 400 बेसीसम्म आइपुगिसकेको छ।
आइसक्यो। अब मेन समस्या भएको यो चौकी डाँडा हो, सबभन्दा डिजास्टर भएको यो आज बेलुकासम्म सल्भ हुन्छ। त्यसपछि अर्को 400 बेसी र बोक्सी कुना, यो मेन तिनवटालाई हामीले भोलि बिहानसम्म क्लियर गऱ्यौँ भने बेलुकासम्म हुन्छ। अहिले ट्र्याक खोलियो, हामी बिस्तारै इम्प्रुभ गर्दै जान्छौँ।
जस्तो यो पर्याप्त मेसिनहरू भएन भन्ने यहाँ लोकलहरूको पनि गुनासो
त्यसपछि
होइन, यस्तो छ, मेसिन मात्रै धेरै भएर हुँदैन।
छ।
हिजो मेन च्यालेन्ज त खोलालाई नै उता लानुपर्ने थियो नि त, धेरै मेसिन लिएर खोला उता जाँदैन, त्यसलाई बिस्तारै। ल आज हो क्या धेरै मेसिन युज गर्नुपर्ने, आज भोलि
मन्त्रीज्यू, तपाईँलाई चाहिँ यो राजधानीमा चाहिँ पत्रकार सम्मेलन गर्नुभयो, तर राजधानीबाट यति नजिकमा पनि भिजिटको लागि तत्काल आइपुग्नु भएन भनेर यहाँको स्थानीयहरूले गुनासो गरिराखेको छ नि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही भएर आएका छौँ नि,
तर ढिला त भयो नि, 19 गते
फेरि हाम्रो
होइन?
बर्खा रोकिसकेको थियो,
स्टाफहरू त सडक विभागको सुईहरू सबै
यहाँ काम सबै हाम्रो स्टाफहरू, हाम्रो चाहिँ सबै जिम्मेवार अफिसरहरू सबै यहीँ बसिरहेको हुनुहुन्छ।
जिम्मेवार अफिसरहरू पठाएको छ,
तर फिल्ड त भिजिट नगरिकन त काठमाडौँमा त पत्रकार सम्मेलन गर्नुभयो नि त।
होइन, फिल्ड त भिजिट, फिल्ड भिजिट त हामीले समयमा गर्ने हो नि त। त्यही भएर काम भइरहेछ, काम अहिले छिटो गर्नु पऱ्यो भनेर आएका छौँ।
अनि यो काम कम्प्लिट हुने बित्तिकै गाडी चल्न चाहिँ हामी छोडिहाल्छौँ, गाडी चाहिँ छोडिहाल्छौँ, के छ प्लान?
छोड्छौँ हामी। हाम्रा त्यहाँ इक्विपमेन्टहरू हुन्छन्, काहीँ केही अप्ठ्यारो भयो भने त्यसले धकाल्छन्, ठेल्छन् होइन।
छोड्दै पनि सुधार पनि गर्दै गर्छौँ।
यो त पोहोर सकिन्न यहाँ।
यसको दुई तिनवटा चरण हुन्छ। अहिलेलाई हामी ट्र्याक मात्रै भएर खोल्छौँ, त्यसपछि जस्तो यहीँ पनि भनौँ न हामी यताबाट ल्याउँछौँ अनि यसलाई सिधै लाने गरी काम पनि गरिरहन्छौँ प्यारलली। त्यसपछि यो ठाउँमा ठेक्का पनि भएको छ पर्मानेन्ट। अब त्यो चाहिँ वाल राम्रोसँग आरसिसी उठाएर अनि राम्रै बाटो बनाउने त्यो खालको काम।
जस्तो यस्तो हाई ग्रेड छ नि यहाँ, त आजको दिनमा यो ग्रेड पहिला जस्तो त बन्दैन, त्यहाँ गाडीहरू चढ्दैनन्, चढेनन् भने फेरि हामी पुस गर्दै चढाउँछौँ अहिले।
अहिलेलाई यताबाट खोल्दै अनि यो मिलाउन थाल्छौँ।
अनि अर्को हप्ताबाट त एकदम फिजिकली जस्तो पहिला जस्तै लेभलमा एक दुई हप्तामा तपाईँले पुऱ्याइहाल्नुहुन्छ नि।
अनि तपाईँहरूले प्राविधिक रूपमा यसमा गर्नु भएको छ कि छैन? जस्तो गत वर्षको भन्दा थप क्षति हुने गरी के भएको छ कि छैन यो वर्ष?
होइन, अब त हामी ठेक्कामा छौँ, हाम्रो पर्मानेन्ट डिजाइन भइसकेको छ।
पोहोरभन्दा क्षति बढी भएको छैन,
गत वर्षभन्दा थप क्षति छैन।
होइन, छैन, पोहोरको त खालि बनाएको मात्रै त हो नि।
छैन पोहोरभन्दा कमै क्षति छ। जस्तो पोहोर हामी यसपालि हाम्रो
अनि गत वर्षको पनि 8 किलोमिटर थियो, अहिले हाम्रो 4 किलोमिटर मात्रै भएको छ, 35 मिटर कमै छ।
अहिले 3500 मिटर मात्रै पोहोरभन्दा हाम्रो कम।
अब अर्को बर्खा अगाडिसम्म एउटा लेभलमा पुगिसक्छ कि पर्मानेन्ट वर्क नै। अब अर्कोपल्ट यस्तो डिजास्टर भोग्नु पर्दैन।
अलिकति यो चाहिँ रोसीलाई चाहिँ अलि डाइभर्ट गर्नलाई माथिबाट नै गर्नुपर्ने रहेछ त्यो प्रोटेक्सन हो।
माथिबाट गर्ने र त्यहाँको मेटेरियल निकालेर यहाँ पुट्ने गऱ्यो भने अलिक बढी हुन्छ क्या।
र हाम्रो यहाँको हाम्रो डिभिजन प्रमुखज्यू यहाँबाट यो नचलेसम्म जानुहुन्न, यहीँ बस्नुहुन्छ भयो।
खोलामा हाम्रो आरसिसी स्ट्रक्चर छ, यही बसेकै छु,
अर्को फर्स्ट क्लास अफिसर पनि उताबाट खोल्दै आइरहनु भएको छ, अहिले कन्ट्रोलमै छ।
नभए आज रातभरि चलेन भने तपाईँलाई फेरि यहीँ राखिन्छ नि फेरि रातभरि।
चल्छ, म यही बसेकै छु त, घरबाट मैले सारिसकेको छु, मैले अफिसै यहीँ राखेको छु।
यहाँ सबै भक्तपुरको अफिसै यहाँ सार्नु पर्दैछ।
ल।
ठाउँ ठाउँमा बगरमा परिणत भएको बीपी राजमार्गमा जसरी काम भइरहेको छ त्यसमा स्थानीयहरू सन्तुष्ट छैनन्, यहाँ यात्रा गर्नेहरू पनि सन्तुष्ट छैनन् र कोही पनि सन्तुष्ट छैनन्। यो कामको गतिलाई बढाउनु पर्ने उनीहरूको माग छ। स्थानीय जनप्रतिनिधिहरू पनि त्यही भनिरहेका छन्। अब गत वर्ष नै एकदमै ठुलो अब ट्रमा नै हुने गरी यो बीपी राजमार्गमा क्षति भयो होइन, अब यो वर्ष पनि यस्तै गरी क्षति भयो। अहिले तपाईँ यो सडक विभागले सरकारले गरिरहेको कामसँग कति सन्तुष्ट हुनुहुन्छ? अब जनप्रतिनिधिको रूपमा जनताको गुनासो सुन्नुपर्छ, अरूको दुःख हेर्नुपर्छ होइन, के छ यहाँ कसरी काम भइरहेको पाउनु भएको छ?
काम त भइरहेछ, अल्छी काम भइरहेछ, अल्छी भइरहेछ।
अल्छी भइरहेछ? के के हुनुपर्थ्यो?
अब जनताको काममा दिन रात खटेर भए पनि चाँडो हुनुपर्थ्यो। अब सडक विभागको युगमेनहरू तगडा तगडा हुनुपर्थ्यो, कुन ठाउँमा जोखिम हुन्छ त्यो ठाउँमा स्ट्यान्डमा बस्नु पर्थ्यो। अब जनतासित समन्वय गरेर काम गर्नु पर्थ्यो। अब त्यही हो, आफ्नो आफ्नो रोटी सेक्ने, अब यही मात्रै हो, यो त यही भन्छु।
अब मन्त्रीज्यू पनि आउनु भएको छ, मन्त्रीज्यूसँग कुरा गर्नुभयो होला?
मन्त्रीज्यूसित त कुरा गरेँ।
हजुर
मन्त्रीज्यूको भर्खरको यो नयाँ मन्त्रीज्यू हुनाले हुँदा यो क्षेत्रको उहाँ पनि हो, उहाँलाई सबै थाहा छ, फेरि ज्ञान सबै थाहा छ।
हजुर,
अब कसरी काम गर्नुहुन्छ हामीले हेर्नु बाँकी छ, तर मैले अघि मन्त्रीज्यूलाई नै भनेको छोटो समय होला लामो समय होस् उहाँको समयमा हामी आशा चाहिँ छौँ। तर यो अब कोही जनता पनि भनौँ, ब्युरोक्रेसी भनौँ, अब के के भनौँ, अब कसले कसरी यो काम कसरी ढिला गर्छन्, कसरी सुस्त गर्छन्, यो अब बुझ्दैछौँ हामी पनि।
भनेपछि तपाईँ चाहिँ अब यसलाई अलि गति दिएर काम गर्दै हुनुहुन्छ।
गति दिएर काम गर्नुपर्ने हो, जिम्मेवारी हुन्छ। हाम्रो गाउँ पालिकाको वडाको जिम्मेवारी, पालिकाको जिम्मेवारी, ठेकदारहरूको अब ठेकदारको लाइनको जिम्मेवारी, सडक विभागको के हो जिम्मेवारी, अब यो सम्म नै आफ्नो आफ्नो जिम्मेवारी भएर बिचबिचमा काम गरेको भए यो धेरै चाँडो हुन्थ्यो। तर काम गर्नु त देखिन्छ, यो कछुवाको गति जस्तो देखिएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ बीपी राजमार्गमा भइरहेको कामको अवस्थाबारे जानकारी लिन आफै आएपछि स्थानीयहरू आशावादी भने छन्। अब यो राजमार्गलाई पुनर्स्थापनाको काम अझै छिटो गतिमा हुन्छ भन्नेमा उनीहरूको आशा पनि छ। र कुलमान घिसिङले यहाँ काम गर्नेहरूलाई र सडक विभागलाई निर्देशन दिँदै भन्नुभएको छ, राति पनि काम गर्नु र जसरी पनि भोलि बेलुकासम्ममा यो सडक खुलाउने वातावरण बनाउनु। उनको निर्देशनले कति काम गर्छ हेर्न बाँकी छ।